कुट्नुहुन्छ भन्दाखेरि मलाई यो सेर्बेनी आएर घुसी घुसीले जगटाके भूत लागे। सेर्बेनी त्यो साङ्गेको आमा सेर्बेनी, अनि त्यो परतिरको बिकाको जान शान्ति भन्ने नाम।
हजुर।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ आमा?
तिनीहरू दुईजनाले, तिनीहरू म हाम्रोदेखि मासतिर परतिर बस्छ।
तपाईँको ठेगाना?
ढुटो बनाइदिएको छ मलाई पनि।
काम गर्ने हात त्यसो गर्ने हो त।
अब यस्तो के अरे भयो कि के भयो तापनि जिउमा पनि धेरै कुटपिट गरेको छ मलाई पनि। मलाई त्यही खोइ आमाले चिन्नुहुन्छ यो
म माथि कुट्ने त त्यो विवाहको बुढा राई होइन, अनि त्यो परतिर सार्कीको छोरी एडिक्नी, अनि त्यहाँदेखि त्यो मगर लाफाकोमा काम गर्ने छोरी मान्छे।
हजुर। हजुर।
र एकजना दाइले हातपात गर्नुभयो ममाथि।
हजुर।
आमा आउनुभयो, आमा आएपछि अनि यसरी किन केही तिनीहरूको बिराएको छैन, के गरेको छैन, छोरालाई किन यसरी हातपात गरेको भनेर चाहिँ आमा आउँदाखेरि आमालाई चाहिँ अब पक्रेर दुईजनाले आएर कुटपिट गरे।
दर्शकबिन, विभिन्न मिडियामा तपाईँहरूलाई स्वागत छ। यतिखेर हामी धरानको उपमहानगरपालिका वडा नम्बर 15 बगरकोटमा उपस्थित भएका छौँ। यतिखेर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मेरो साथमा हुनुहुन्छ एकजना आमा, त्यसै गरी एकजना दाइ हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ उहाँको यहाँ चोट देख्न सक्नुहुन्छ। यहाँ हाम्रो वृद्ध आमामाथि चाहिँ हातपात भएको छ। उहाँको बयानअनुसार चाहिँ सेर्पेनी, एकजना सेर्पेनी आमाले चाहिँ उहाँलाई हात लगाएको भन्ने कुरा आएको छ। वास्तविकता के हो उहाँहरूसँग हामी बुझ्नेछौँ र एकजना वृद्धमाथि यसरी हातपात किन लगाइयो र के कारणले लगाइयो भन्ने कुरा पनि तपाईँहरूको माझमा हामी राख्नेछौँ। अहिले भने चाहिँ उहाँहरूसँगै म लाग्न चाहन्छु, के कारणले चाहिँ यो अवस्था आइपऱ्यो, उहाँमाथि हातपात के कारणले चाहिँ भयो भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ, उहाँहरूसँगै हामी कुराकानी गर्नेछौँ। आमा नमस्कार।
नमस्कार।
तपाईँलाई चाहिँ के भएको, कसले चाहिँ हात लगाएको यो अलिकति भनिदिनुहोस् न यो विषयमा तपाईँले।
र त सेर्बेनी त्यो साङ्गेको आमा सेर्बेनी, अनि त्यो परतिरको बिकाको जान शान्ति भन्ने नाम।
हजुर,
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ आमा?
तिनीहरू दुईजनाले, तिनीहरू म हाम्रोदेखि मासतिर परतिर बस्छ।
तपाईँको ठेगाना बताइदिनु त आमा।
हाम्रो ठेगाना के पो? बगरकोट।
बगरकोटमा बस्नुहुन्छ।
बगर।
खासमा के कारणले गर्दाखेरि चाहिँ आमालाई यसरी हात हालेको दाइ अलिकति भनिदिनु तपाईँ।
ए यता सुन, म भन्छु नि तँलाई,
आमालाई मलाई त्यो एकजना यसले म चिन्दिनँ, उयो उसमा त आमाले राम्रो चिन्नुहुन्छ।
हजुर।
म उहाँसँग उयो गर्दाखेरि चाहिँ ऊ अलिक अब एडिक्ने अब त्यस्तै खालको उयो रहेछ। उसले र एकजना दाइले हातपात गर्नुभयो ममाथि।
हजुर।
आमा आउनुभयो, आमा आएपछि अनि यसरी किन केही तिनीहरूको बिराएको छैन, के गरेको छैन, छोरालाई किन यसरी हातपात गरेको भनेर चाहिँ आमा आउँदाखेरि आमालाई चाहिँ अब पक्रेर दुईजनाले आएर कुटपिट गरे। त्यसपछि मैले भने अब यसरी बुढा मान्छे बुढाबुढी मान्छेलाई किन यसरी हातपात गरेको भनेर आमा हो, अब आमालाई कुट्दाखेरि म पनि जाँदाखेरि अरू सबैजना धुटेर मलाई पनि कुटपिट गरेँ। कुटपिट गरिसकेपछि मैले अब थिएन हामीसँग आर्थिक अब कमजोरीको अब खर्च थिएन, खर्च नभएपछि त्यहाँको समाजबाट दाईहरू पनि हुन्न थियो। अनि मैले ती घरबाट एउटा गाडीको यो सामान थियो, त्यो सामान चाहिँ मैले जाकाडी राखेर आमालाई उपचार लानुको लागि मेडिकल गएँ, पैसा थिएन मसँग।
हजुर।
अनि मैले त्यो जाकाडी राखेर म आमाको उपचार गरेर ल्याउँछु र अनि यसरी प्रदर्शनमा जान्छु भनेर चाहिँ लिएर जानु खोज्दाखेरि भरे बेलुका सबैले मलाई घेरेर मलाई पनि अब कुटपिट गरे। मेरो स्वयं मेरो आफ्नै दाइले चाहिँ अब मान्छे लगाएर अब यसरी कुटपिट बनाएर अहिले उनीहरूको भनाइ छ अब यसरी उनीहरू नै प्रदर्शनमा आएर मलाई यहाँ अब चोरीमा मलाई हालिदिए।
हजुर।
अनि आमाको अब उपचार पनि भएन।
ए तपाईँलाई हात लगाउनु तपाईँको आफ्नै दाइ पनि, तपाईँको आफ्नै दाइ पनि?
उसले चाहिँ मान्छे लगाएर अब अरू अरू जुन अहिले आमालाई कुटेको छ उनीहरूलाई नै अहिले लिएर आएको थियो। अहिले उनीहरूको भनाइ चाहिँ के भने आमा छोरा चाहिँ झगडा गरेर अनि हामीले छुट्याउँदा चाहिँ यस्तो भएको भन्ने बनाए।
छोराले कुटेको पो भनेको त्यो सेर्बेनीले त अहिले।
ए सेर्पेनीले चाहिँ त्यसो भन्नु?
त्यसो भनेर अहिले भन्छ दाइले भन्छ,
त्यसो भनेको त्यसले कुटी हो कि त्यो शान्ति भन्ने बिकाको बुढीले कुटी।
हजुर।
मलाई चाहिँ दुईजनाले, यसलाई चाहिँ चारजनाले।
दाजुले भन्छ तेरो छोरा लिएर कहाँ लिएर जाने, कहाँ गएर बस्ने, यहाँनिर यो घरमा हुँदैन भनेर चाहिँ अहिले हामीले घर निकाला गर्दैछ दाइले।
हजुर।
अब उपचारको त अब कुरै छोडिदिउँ, पैसा खर्चको पनि यो नभएर मैले अहिले खाना खाने पैसासम्म पनि मैले लिन, काम गरेको पैसा सुद्धा पनि पाइनँ
तपाईँले?
जस्तो कि दाइ तपाईँले चाहिँ केही सामान चोरी गर्नुभएको थियो भन्ने कुरा छ नि, यो कुरा के हो?
दाइले नि। हजुर हजुर, जति यो कुरामा चाहिँ मैले आमालाई घरको सामान हो, घरबाट आमासँग सल्लाह गरेर मैले त्यो सामान चाहिँ जाकाडी राखेर भोलि म काम गरेको ठाउँमा पैसा लिन जान्छु आमाको उपचारको लागि भनेर मैले जाकाडी राख्नुको लागि मैले सामान लिएको थिएँ। तर मलाई बाटैमा छेकेर चोरी भनेर, चोरी गर भनेर चाहिँ गाडीको यो ट्र्याक्टरको उयो थियो, त्यो कबड्डीमा जाने त्यो के भन्छ त्यो, अनि ट्र्याक्टर हाम्रै हो।
के सामान थियो? ट्र्याक्टर चाहिँ कसको?
हाम्रै हो
दबदाहरू पहिले अब हामी सँगै सँगमै अब गर्थ्यौँ। अहिले दाइ अहिले आमासँग नबोलेको पनि 5-6 वर्ष भइसक्यो, खर्च पानी हेर्दैन।
काम गरेको पहिले।
म बाहिर बाहिरै अब कोठा लिएर नानीसँग बाहिर बस्ने, अब यसो चामल सामल ल्याइदिन्छ।
फेरि त हेर्छ चामल दाल होइन, तेल त किनिदिन्छ, त्यो औषध बोल्नु हुँदैन।
अनि अब खाने बनाउने अब अस्वस्थ हुन्छ, सक्नुहुन्न स्याहार गर्नु आमाले आफूलाई पनि, अब आफै बिमारी हुनुहुन्छ। अनि अब नानीसँग म बाहिर अब काम गर्दै दाइहरूसँग म पनि काम गर्दैछु अहिले। अनि त्यही खर्चको लागि मैले यो अन्त भन्दाखेरि अहिले अब मलाई चोरीमा भनेर चाहिँ लिएर प्रदर्शनमा लिएर हाल्नुभयो। हालिराखेर नि अहिले आएर छुटेर कुटेर अब सबै अब ढुटो बनाइदिएको छ मलाई पनि।
फेरि कुटेर हातहरू त्यस्तो बनाइदियो। ल काम गर्ने हात त्यसो गर्ने हो त।
अब यस्तो के अरे भयो कि के भयो तापनि जिउमा पनि धेरै कुटपिट गरेको छ मलाई पनि। मलाई त्यही खोइ आमाले चिन्नुहुन्छ यो
म माथि कुट्ने त त्यो विवाहको बुढा राई होइन, अनि त्यो परतिर सार्कीको छोरी एडिक्नी, अनि त्यहाँदेखि त्यो मगर लाफाकोमा काम गर्ने छोरी मान्छे
हजुर। हजुर। तिनजनाले मिलेर कुटेको।
कुटेको। अनि मैले किन कुटेको, गल्ती छैन केही, हात बिराम मुख बिमार, मुख बिराम हात बिराम, गल्ती कसुर केही छैन, किन कुट्नुहुन्छ भन्दाखेरि मलाई यो सेरबेनी आएर घुसी घुसीले जगटाके भूत लागे।
उनीहरूले कुटपिट गरेर आमालाई
अनि तपाईँको कान्छा छोरालाई त जेठाइ छोराले चाहिँ मान्छे लगाएर कुटाएको रहेछ नि त, किन कुटाएको आमा त्यो चाहिँ?
मान्छे उसले लगाएर हिजो उसले चाहिँ अब चोर भनेर भन्यो, चोर भनेपछि अरू फाल्टो मान्छेले मलाई कुट्यो नि।
यसपालि हिजो अरे भन्दैछ,
अब बाहिर अब चोर परेन खै त्यो चाहिँ उहाँले नि सोध्नुपर्ने हुन्छ।
अनि चोर र भाइ चिन्दैन नि दाइले?
मैले बाहिरको मैले चोरी गरेर मैले फोटा गरेन, बाध्यतामा परेर मैले घरकै सामान चाहिँ आमालाई उपचार गर्छु भनेर चाहिँ मैले त्यो गर्दाखेरि
ठिकै छ दर्शक।
तपाईँ दाजुभाइको कति भयो सम्पर्क नभएको अथवा बोलीचाली नभएको?
भएर चोर भनेर बोल्छ होइन, दाजुहरू त बोल्दै थियौँ, सँगै काम पनि गर्दै थियौँ होइन। तर दाइ चाहिँ अब अलिकति आफ्नै हजुर दाइ घरमा बस्नुहुन्न, उता छाता चोकतिर कता कता
तपाईँले आमाको उपचार गर्नु छ, मलाई पैसा दिनु भन्नुभयो नि।
माथि छ त बस्छ।
बसिहिँड्नुहुन्छ। म आमा र अहिले म विराट चोकमै बस्थेँ, आमा वहीँ बस्नुभएको थियो मैसँग। अहिले चाहिँ अब घरमा अब नानीसँग अब काम गर्ने भनेर म यहीँ घरमा आएर बसिरहेको थिएँ। अब आएको पनि म धेर भएको छैन, यहाँको अब 7-10 दिन कति भयो।
हजुर।
अनि अहिले उसले चाहिँ हामीलाई निकाला गरेर, आमा र मलाई निकाला गरेर ऊ चाहिँ आफ्नो निजी घर बनाउनु खोज्दैछ। उसले
ए तपाईँहरूलाई निकालेर चाहिँ उहाँले घर बनाउने सोच गर्दै हुनुहुन्छ।
बनाउने सोच बनाउने बनाइ पनि सकेको छ दुई कोठा।
तपाईँको आमाले कहिले पिटाइ खानुभएको?
आज 3 दिन भयो।
आज 3 दिन भयो, 3 दिन।
दिनमै। तपाईँले हिजो पिटाइ खानुभएको?
मैले पनि त्यही दिन बेलुका हो, तर मलाई चाहिँ यहाँ भित्र लिएर राख्नुभयो।
हिजो पनि अस्ति पनि हो,
म हिजो बेलुका म हिजो सपना थिएँ हजुर।
ए तपाईँ हिरासतमा हुनुहुन्थ्यो?
अहिले निकाल्नु दाइले चाहिँ मलाई यसरी चोरी गरो, मेरो सामान हो, त्यसको सामान होइन, मेरो सामान चोरेर लग्यो यसले भनेर चाहिँ उसले हालिदियो।
के कारणले हिरासतमा? प्रमाणित भयो त चोरेको?
प्रमाणित त होइन, सामान त अब राख्नै पाइनँ। अब यता प्रशासनले मलाई ल्याइहाल्नु भयो सामान र मलाई चोरीमा हो भनेर हालिदिनु भयो, अनि चोरे भनेर चाहिँ गर्नुभयो। तर अहिले बुझ्दाखेरि अब दाजुभाइहरू घरको सामान रहेछ, अब आमाको हालत यस्तो थियो र मैले चाहिँ उपचारको लागि मैले त्यो सामान राखेर बेच्नको लागि पनि होइन, जग्गा यसो राखेर उपचार गर्नुको लागि मैले गरेको थिएँ।
हो, त्यही सल्लाह चाहिँ आमाको उपचारको लागि म सामान लान्छु भनेर किन सोध्नु भएन दाइलाई?
उहाँ हुनुहुन्न थियो, उहाँ बेलुका उहाँ भएको थियो भने त अब टाढो छैन, फोन नम्बरहरू थिएन मसँग।
तपाईँसँग फोन नम्बर छैन? फोन
ऊ फेरि एकछिन घर पनि बस्नुहुन्न, कहाँ पुग्नु भएको छ। म बेलुका आमालाई चाहिँ मेडिकल लगेर अनि म दाइ भएकोमा माथि जान्छु।
भाउजू हुनुहुन्छ नि? भाउजू
हुनुहुन्न त्यो बेला, एक्लै
बिहे गरेको छैन त्यसले,
बिहे गरेको छैन?
बिहे गरेको छैन। अनि बाहिर बाहिर मान्छे खेलाउने, अनि अब अरू अरू छोरी मान्छेहरूसँग यता उता बनाउने, अनि आमा र मलाई चाहिँ अब दोषी बनाएर 5-6 वर्ष भयो आमासँग पनि अब बोलचाल छैन।
तपाईँले यसरी आधारहीन कुरामा यसरी मान्छे खेलाउने, छोरी मान्छे खेलाउने भन्नु मिल्छ र?
अब होइन त्यो भन्नको मतलब अब उनीहरूले अब यति गरेर कुटपिट गरेर आमालाई यस्तो अवस्था छ, उसले त भनेको अब आफूले जे भयो भने आमा हो, उपचार गराउने कसले किन कसरी भनेर खोजी गर्नुपर्ने ठाउँमा चाहिँ
मिल्दैन, मिल्नु त्यसो भन्नु हुँदैन होइन।
आमालाई चाहिँ किन कुटेको
उल्टै उल्टै अब त्यसरी आमालाई र त आमालाई चाहिँ मलाई त्यसरी हात गर्दाखेरि आमा पनि निस्किनु भयो ती घरदेखि मास्तिर आउँदै बेलुका।
त्यही दिन?
अनि यसरी निर्दोष छ, यसरी के अब भनी बिराएको छैन, के गरेको छैन भने यसरी हेभी कायदा गरेर किन यसरी छोरालाई यसरी हातपात गर्छौ भनेर चाहिँ आमाले त्यो उयोले जाँदाखेरि भरे आमालाई पनि पक्रेर, पहिलाको आमाको हात दुख्ने लडेर
आमा चाहिँ के बिरामी हुनुहुन्थ्यो पहिला?
यो हात दुख्छ, यो हात दुख्छ, अनि यो खुट्टा चिलाउँछ यहाँदेखि तलसम्म नि, खुट्टा चिलाउँछ,
यो हातहरू चल्दैन राम्रो, खाना पनि खान सक्नुहुन्न। अनि
आमा
पैताला पोल्छ।
अहिलेको चोट चाहिँ कुटपिटमा हो।
यो आँखाले देख्नुहुन्छ
यो त देख्दिनँ, यो मात्रै देख्छु।
कस्तो साह्रो हिर्काएछ त हौ तिनीहरू।
रो त अनि होइन, छोराले कुटेको पो भनेको हो अहिले सेरबेनीले त
अहिले त्यसरी आरोप बनाएर अहिले यसो भन्छ
तपाईँले भन्नुभयो कि भएन प्रहरीलाई?
भनेको हो।
अनि तपाईँलाई कुटपिट गरेको देख्ने मान्छे पनि छन्।
मान्छे थिए, अब उनीहरूले भन्छन् भन्दैनन् होइन, मान्छे त थुप्रो मान्छे थियो।
तपाईँलाई त्यहाँ साथी गर्न कोही पनि आएन?
हजुर
तपाईँहरूलाई त्यहाँ साथी गर्न कोही पनि आएन छुटाउने?
तपाईँलाई छुटाउन कोही पनि आएन त्यहाँनिर? तपाईँलाई हात लगाउँदाखेरि, तपाईँलाई कुटिरहँदाखेरि
तपाईँलाई छुटाउने
मै गएँ नि, अब आमा हो, आमालाई हातपात गर्दाखेरि मै जाँदाखेरि मलाई सुद्धा सबै भेट्यो धेर
यसले
आमा कति
त्यही त, तपाईँहरू बाहेक
एकजना भए
तपाईँहरू बाहेक अरू
अरू मान्छे कसैले
वर्ष पुग्नुभयो?
मान्छे आएन?
छुटाएनन्?
अरू फाल्टो साथ साथ परेको थियो होइन। अब बेलुकाको समयमा हो,
त्यो परतिरको होटेल गर्ने भाइ यसलाई कुट्दाखेरि चाहिँ नि, परतिरको होटेल गर्ने भाइ राई आउनु भएको थियो। त्यो मगर लाफाको होटेलमा यता 16 नम्बरको भाइ बजाउने गाउने बस्नुहुन्छ हो, उनीहरू चाहिँ आएर यसलाई गुहार्नु भएको, यसरी किन कुट्नुहुन्छ, गल्ती बेगर कसुर बेगर।
उहाँहरूले
आमा कति वर्ष पुग्नुभयो?
म 63
63 वर्ष पुग्नुभयो। छिमेकीले त डरै हिर्काएछ त यार, पुरै आँखा नदेख्ने गरी।
रो त अनि
अब के उनीहरूले उपचार गरिदिन्छ कि गरिदिँदैन?
खोइ गर्दिनँ भन्दै थियो, अहिले गर्नु त पर्छ, कति 60-70 1 लाख जति लाग्छ भन्नुहुँदै थियो यहाँ त। म त मेरो त होस चाहिँ छैन, के
प्रशासनमा तपाईँले निवेदन दिइसक्नुभयो?
निवेदन दिएको छैन
दिएको छैन, दिएको छैन।
तपाईँको नि आँखामा के उयो भएको छ?
मलाई। अब त्यतिखेरले नै कुटपिट उनीहरूले नै गरेको हो, उसको बनाएर यो मेरो हातमा पनि अब यस्तो अब चोट उयो छ
हाम्रो बगरकोटमा के स्वतन्त्र जिल्लाका मान्छे।
यो निवेदन नदिए भनेर दबाब त आएको छैन नि तपाईँलाई?
सबै छैन। यहाँ सरहरूले म दिने थिएँ, म हिजै अब उनीहरूलाई होइन प्रशासनमा आएर म यसरी आमाको यस्तो भयो भनेर भन्ने थिएँ। अब मलाई नि लिएर भित्र हालिदिइहालेँ। अब उसले छोराले अब अरू दाइले हेर्नु भएन।
पहिला उनीहरूले
अहिले अब म निस्किएँ, अब न अब उयो भएपछि अब आमाको अब के हो होइन, अब कसको गल्ती हो कि अब किन हो, अब यसरी वृद्ध अवस्थालाई त अब यसरी नझगडा गर्नु सक्ने, अब के छोरा मान्छे हामी जस्तै थियौँ भनेदेखि लु ठिकै छ होइन, रिसा रिसमा लु हानहान भयो त्यो ठाउँमा हुन्थ्यो, तर यस्तो मान्छे त नझगडा गर्नु सक्ने मान्छे
पहिला तपाईँहरूले दिनुपर्छ उनीहरू।
आमा, निवेदन लेख्ने पैसा छैन हो?
अब हेपी हो कि
छैन पैसा र त
छैन। अहिले
बिजोग।
कति लिँदो रहेछ निवेदनको लागि?
खानाको पैसा
खोइ कति दियो अघि?
निवेदन कति लिनुहुन्छ होइन, अघि त उयसको खानाको पैसा दिइदिनु भएको हो उहाँहरूले सहभागी।
उता शाखामा निवेदन लेख्दा पैसा चाहिन्छ, भित्र गएर निवेदन लेख्नु।
त्यही त, त्यो त नलाग्नु पर्ने पैसा त, त्यो
निवेदन
पैसा लाग्छ, किनभने बाहिर उहाँ गएर गर्नु भने बाहिर लेखेर आइदियो भने यहाँ लेखापढी सेन्टरमा लेख्नु त पैसा
पैसा लाग्छ।
त्यो हो त्यो।
हजार लिइहाल्छ।
यहाँ प्रहरी सहायता केन्द्रमा त्यति चाहिँ रहेनछ, त्यति त गर्नुपर्ने हो नि त होइन, त्यो चाहिँ हुनुपर्ने हो अलिकति। अनि प्रशासनले चाहिँ के भनिरहेको छ तपाईँहरूलाई अहिले?
प्रशासनले उहाँहरूले भन्नुहुन्छ निवेदन लिएर हालिदिनु भन्नुपर्छ कसले अनि अनपढाउने।
निवेदन लिएर हाल्नु, त्यसपछि अगाडिको प्रक्रिया अगाडि बढाउन भन्ने कुरा गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब के भन्नुहुन्छ तपाईँहरूले, यो हातपात लगाउनेलाई चाहिँ के गर्नुपर्छ भन्ने तपाईँहरूको माग चाहिँ के हो?
अब उहाँबाट अब यसरी अब घरमा त अब नगर्नुपर्ने, अब यसमा अब कुटपिट अब यसरी गरे अब के छ, अब उहाँहरूकै अब के गर्न सकिन्छ होइन। अब यसरी त अब यो त अन्याय नै भयो। अब के भयो हामी पनि
तपाईँलाई हात लाउने मान्छे को कसको नाम याद छ भन्नु न?
हात लाउने सेर्पेनी
एउटा शेर्पेनी हो, एउटा सार्कीको छोरी, हुन त हामी पनि विश्वकर्मा हौँ होइन, सार्कीको छोरी एडिक्नी हो, एउटा विश्वकर्माकै बुढी शान्ति हो नाउँ, अनि त्यो एउटा मगर लाफाकोमा काम गर्ने
काम गर्ने। अनि
त्यस मान्छे चिन्नुहुन्छ, सबै चिन्नुहुन्छ।
छोरी मान्छे।
मान्छे चिन्नुहुन्छ, आमाले
म चिन्छु, सबै चिन्छु।
अनि एउटा तपाईँकै छोरो पनि रहेछ भाइलाई हात लगाउने।
चिन्नुहुन्छ।
त्यसले लाएको चाहिँ हिजो चाहिँ, अरे हिजो चाहिँ
उसले चाहिँ मलाई चाहिँ अब यसरी सामान लिएर उपचार गर्छु भनेर चाहिँ मैले सामान लानु खोज्दाखेरि चोरीमा हालेर कुटपिट गराएको मैले।
अनि आमाको यो अवस्था भइराखेको छ, आमाको त उपचार गर्नु कता कता भाइलाई नै हात हाल्नु त कस्तो खालको दाइ पनि हो भने।
अब चोरीमा लिएर यहाँ लिएर हालिदिनु भयो मलाई।
र त अनि
अब अहिले सबै छुटाइदिनु भयो।
अझै अहिले जेल ऊ त कता चलानी पो गर्नुपर्छ भन्दै थियो अहिले।
अहिले फेरि भएन, अहिले त अझै चोरीमा हालेर मुद्दा हाल्ने खोइ के के गर्ने पनि भन्दै हुनुहुन्थ्यो अरे। अहिले फेरि भन्नुहुन्छ दाइको भनाइ चाहिँ घरमा म राख्दिनँ, अब मेरो हो, आमा यति छोरो लिएर कता जाने जा भनेर आमालाई पनि भन्दै हुनुहुँदो रहेछ र मलाई पनि त्यही भन्नुहुन्छ, यता हुँदै
अहिले चाहिँ कहाँ हुनुहुन्छ
ए हो आमा, दाइले त्यसो
धरानमा देख्नु भने
तपाईँको
भनेको हो छोराले?
त्यसो भनेको यता सुन्नु, म के भन्छु भने म त लाटो मूर्खा
दाइ? चाहिँ कहाँ हुनुहुन्छ?
अहिले माथि
बुढाबुढी होइन,
हजुर।
खुट्टा दुखेर उनले सामान लिएर गए, अब बसेर
त्यसको घर म बेचेर खान्न कि कसो त, मर्दा सँगै लान्न,
छोरोले चाहिँ के भन्नु तपाईँले? जेठो छोरोले चाहिँ अघि के भन्नु?
तेरो छोरा लगेर जा भन्छ, गरी खान दिइनस् भन्छ।
यता हुँदै नबस धरानमा बस्नु भएन भन्दै
त्यो यता सुन्नु तपाईँहरूले सबैले है, भनेदेखि यो र म नआउँदाखेरि त्यसको एक चम्ची जग्गा थिएन, एउटा फुटेको चम्ची गिलास थिएन।
हजुर।
म यहाँ आइकन यसो त्यतिखेर त मेरो माइतीहरूले पनि अलिअलि हेऱ्यो, दिदीबहिनीले पनि हेऱ्यो, मधेसकोहरूले, अनि
म दाइको पिछा लाग्थेँ, दाइको अन्डरमा हिँड्थेँ म सधैँ।
दिदीबहिनीले पनि अलिअलि हेरे, आँखाले मात्रै नभएर माइतीले पनि हेरे। अनि मैले पनि त त्यतिखेर सक्थेँ, केही सपोर्ट गरेँ होला कि गरिनँ होला, मलाई नै थाहा छ कि कसो त। यसले पनि पहिले माइक्रो गाडीको ड्राइभर 2 वर्ष गऱ्यो, अनि रडमा काम गऱ्यो, अनि मिस्त्री काम गऱ्यो। यसलाई करेन्ट पनि लागेको, करेन्ट
पहिला
हजुर, काम दाइ उसैको साइडमा लगेर कामहरूमा मलाई पैसाहरू म दाइदेखि म फाल्टो म लिन्थेँ, दाइले नै पैसाहरू लिनुहुन्थ्यो, म काम गर्न सकेको म मात्रै हिँड्थेँ।
पनि लागेको काम गऱ्यो।
अनि मैले अब धेरै अब कमाइ हुँदा अब 2-4 लाख मात्रै मैले ला भाइ तँलाई खर्च चाहिन्छ भनेर पनि अहिलेसम्म मलाई 1 रुपियाँ दिएको पनि छैन, दिनुभएको छैन।
दाइ अहिले चाहिँ तपाईँ के काम गर्दै हुनुहुन्छ?
अनि म अहिले
यसले त 5-6 दिन भन्नु गरेको छैन, छुटाइ पारेर मिस्त्री काम गर्यो।
मिस्त्री काम गर्दै थिएँ। अब उ दाइहरूसँगै गएर गर्दै थिएँ होइन, साइडहरू थुप्रो छ भन्थे, म मिस्त्री गर्थेँ, दाइहरूलाई अब त्यति अनुभव छैन, म कामहरू अरूलाई पनि लगाउँदै काम गरिरहेको थिएँ। अब अहिले त्यस्तो अब आमालाई यो भएको थिएन, म काममा पनि जानु पाइनँ। अनि अहिले यस्तो अब समस्या भयो। अब अहिले
अनि मिस्त्री गरेको पैसा दिँदैन तपाईँले? पैसा
काम अहिले दिएको छैन मलाई। अस्ति त्यही सामान मेरो अब यसमा निकाल्ने भनेर 1000 रुपियाँ पैसा लिएको थिएँ मैले, 2-4 दिन कति दिन काम गरेँ होइन। मेरो अब मिस्त्री 1200 रुपियाँ छ मेरो हाजिरा। त्यही त फेरि आफ्नो भनेर झन् अब आफ्नो खटेर गरेको थिएँ काम पनि। अब उनीहरू अब ठेक्काको काम हो। अब अहिले पैसाहरू अब अहिले यहाँ खानाको पैसा पनि अब दिनु भनेर पैसा खर्च छोडिदिनु, अब भाडा पनि चाहिन्छ, आमालाई लिएर उपचार गर्नु छ दाइ यताउता भन्दाखेरि मसँग उसकै फुपूको छोरा हो एउटा होइन, अब ऊ 1 रुपियाँ पैसा छैन मसँग भन्ने।
हजुर
अनि दाइ अब तेरो छोरो लिएर कहाँ लिएर जानुपर्ने छ गइहाल्नु, मलाई गरी खानु नदिने भयो, मलाई यस्तो किन उयो गरेको, म जान्दिनँ भनेर पैसा पनि 1-2 सय पैसा खर्च पनि छोडिदिनु भयो।
ठिकै छ, तपाईँको दाइलाई पनि हामी प्रत्यक्ष हामी भेट्नेछौँ र यो विषयमा कुराकानी गर्नेछौँ। दर्शकबिन्दु
यता सुनिदिनु मेरो एउटा कुरा, म तपाईँहरूलाई भनेको बिन्ती विषय, म त्यसको घर बेचेर खान्न, मर्दा सँगै लान्न, म भाडा तिर्नु सक्दिनँ, अशक्त मान्छे, म त्यहीँ बस्छु कि कसो।
हजुर हुन्छ आमा, भरे हामी बसेर छलफल गर्छौँ, तपाईँको जेठा छोरा उहाँहरूसँग हामी बसेर कुराकानी गर्नेछौँ होइन।
त्यो अहिले छात्रको गयो होला।
जति गए पनि हामी बसेर कुरा गरौँला, त्यहाँ सबैजना तपाईँलाई हात हाल्ने मान्छे, तपाईँलाई हिजो देख्ने मान्छेहरूसँग बसेर हामी कुराकानी गर्नेछौँ र कुरा के आउँछ त्यो हामी अगाडि बढाउनेछौँ है त। दर्शक मित्र, यतिखेर हामीले कुरा उठाइराखेका छौँ धरान 15 बगरकोटमा चाहिँ हिजो आमा चाहिँ आफ्नै छोरोले चाहिँ मान्छे लगाएर चाहिँ भाइलाई कुटाए, त्यसपछि भाइलाई कुटिसकेपछि चाहिँ आमालाई पनि हातपात भएको छ र उहाँले चाहिँ भन्दै हुनुहुन्छ, जेठा छोराले आफ्नै छोराले भन्दै हुनुहुन्छ यो घरदेखि निस्केर जा, मलाई गरी खान दिनुहोस्, मलाई चाहिँ यो घर जिम्मा लगाइदिएर तिमीहरू कहाँ जान्छौ जाओ भन्ने खालको कुराहरू गरिरहनु भएको छ र आफ्नै भाइलाई चाहिँ चोरीको आरोप लगाएर पनि हातपात भएको छ। उहाँको दाईहरूलाई पनि हामी भेट्नेछौँ र उहाँहरूको दाईसँग बसेर कुराकानी हामी गर्नेछौँ। त्यो भिडियो पनि हामी लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि यो भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हाम्रो सबै च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला भन्दै हामीसँगै जोडिरहनु भन्दै अहिलेको यो श्रृङ्खलाबाट हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।